नमस्कार, म पुर्केटारी एग्रो फार्म ड्रागन फ्रुट फार्मबाट बोल्दैछु। यहाँ चाहिँ हाम्रो दमौलीबाट, ए भिमादबाट, अनि के नाम अरे हजुरको?
भिमादबाट। लक्ष्मण श्रेष्ठ।
लक्ष्मण श्रेष्ठ। उहाँले चाहिँ भिमादमा फार्म नै छ उहाँको, र उहाँ अहिले के अरे यहाँ चाहिँ केही यहाँ उयोहरू हेर्न आउनुभएको छ। यो चाहिँ अमेरिकन ब्युटी, यो असाध्यै राम्रो फल रोज्नु भएको छ, हाँगा रोज्नु भएको छ। यो चाहिँ 19 ब्रिक्स, यसको स्विटनेस 19 छ। अनि त्यसपछि वेट पनि एकदमै राम्रो, अहिले 800 ग्रामको निस्क्यो भने अब बाँकी यो किलोसम्म जान्छ। उहाँले यसलाई मन पराउनु भएको छ। अर्को सायम रेड थाइल्यान्डबाट ल्याएको चाहिँ हाँगा चाहिँ थाइल्यान्डवाला लिनुभएको छ। अनि हाम्रो चाहिँ मित्र केही भन्नुहुन्छ कि यो फर्मको बारेमा, हाम्रोमा भएका भेराइटीको र फर्मको बारेमा आफ्नो भनाइ केही राखिदिनुहुन्छ कि?
ए हजुर नमस्कार, म तनहुँ भिमादबाट चाहिँ तनहुँ भिमादबाट आएको।
हजुर।
यहाँ हाम्रो तिरपाटी सहरको यहाँ फर्म रहेछ।
हजुर।
यो अमेरिकन ब्युटी चाहिँ अलि राम्रो लाग्यो, त्यसले गर्दा मैले यसको छनौट चाहिँ गरिरहेको छु।
हजुर।
अनि यो इन्डोनेसिया स्यामरेड पनि रहेछ, त्यो पनि रहेछ ल।
हजुर। थाइल्यान्डको?
ए, थाइल्यान्डको।
हजुर।
थाइल्यान्डको स्यामरेड रहेछ।
हजुर।
लगभग त्यो पाक्न लागेको फलै त्यो पाक्दाखेरि लगभग 900 ग्राम जति पुग्छ होला जस्तो अनुमानित चाहिँ मलाई भइरहेको छ त्यो।
हजुर।
राम्रो रहेछ त्यो चाहिँ। एउटा चाहिँ स्यामरेडको हाँगो पनि लिएको छु।
हजुर। हजुर।
अब यो अमेरिकन ब्युटीको पनि एउटा चाहिँ हाँगो लिएर जाउँ जस्तो लाग्छ।
हजुर। हजुर।
ल र यसलाई चाहिँ अब राम्रोसँग गरेर ठुल्ठुलो डाँडो फलाउने कोसिस चाहिँ मेरो भइरहेछ।
हजुर। हजुर। यसको चाहिँ मतलब पहिला अलि हरियो छँदाको फल पनि हेर्नुभयो नि होइन र?
यसको फल पनि हेर्न राम्रो थियो।
यसको दोस्रो पटक आउनुभयो होइन?
दोस्रो पटक आएँ अहिले।
उहाँ भिमाददेखि चाहिँ दोस्रो पटक आउनुभयो।
फेरि हेर्नलाई दोस्रो पटक आएँ। फेरि अलिक बर्डहरू लगाइरहेको रहेछ, अहिले राम्रोसँग बर्ड लगाइरहेको छ। झ्याङ पनि राम्रो छ यसको।
हजुर।
कोही साथीभाइहरूले त्यस्तो उ भयो भने यो राम्रो छ यो भेराइटी
भेराइटी राम्रो छ। तपाईँले सिफारिस गर्ने हुनुभयो अमेरिकन ब्युटीलाई, साइम रेडलाई।
अमेरिकन ब्युटी। मैले पहिला पनि लगाएको उहाँसँग नि, फेरि पनि मन पऱ्यो, फेरि अब एउटा हाँगा चाहिँ मैले रिक्वेस्ट चाहिँ गरेको छु।
हजुर। हजुर। हस्, त धन्यवाद। यो पुर्केटारी एग्रो ड्रागन फ्रुट्स फार्ममा 26 किसिमका भेराइटी रहेका छन्। अब यहाँ इन्डोनेसियाबाट पनि ल्याइएको छ, पोलोरा लिजा भन्ने, थाइल्यान्डबाट सायम रेड, सायम पिङ्कहरू छ, अमेरिकाबाट अमेरिकन ब्युटी, सुगर ड्रागन लगायतका 26 भेराइटीहरू छन्। र यसरी चाहिँ मतलब भिमादेखि उहाँ आउनुभयो लिनको लागि। र कतिपय जनकपुरबाट, काठमाडौँबाट, भैरवाबाट, भरतपुरबाट पनि हाँगाहरू चाहिँ माग गरे अनुसार हामीले हाँगा चाहिँ मतलब दिने गरेका छौँ। यस्तो राम्रो फुलिरहेको छ, फलिरहेको छ। यो पनि लिजा इन्डोनेसियाको, यो इन्डोनेसियाको लिजा भन्ने हो, यस्तो राम्रो फलिरहेछ।
फेरि ठुलो चाहिँ हेर्नु न।
ए अँ ल, उहाँले देखाउँदै हुनुहुन्छ।
ल
यो कुन भेराइटी अरे यो? यो सायम रेड होइन?
स्यामरेडको यो सायम थाइल्यान्ड।
रेड, यो थाइल्यान्डवाला हो। यहाँले त्यो हाँगा मन पराएर लिनुभयो होइन?
यो एउटा हाँगा चाहिँ लिएको छु यो।
त्यो हाँगा
लगभग यो 900 ग्राम जति हुन्छ यो।
900 ग्राम जति होला है यो।
हुन्छ, धेरै वेट आउँछ यसको।
हुन्छ, हुन्छ। त्यो त यो फेरि पहिलो वर्ष हो, अर्को वर्ष त यो धेरै ठुलो होला सायद।
झ्याङ पनि ठुलो हुन्छ, म्याच्योर भएपछि फलहरू पनि ठुल्ठुलो आउँछ।
अर्को वर्ष यो पहिलो वर्षमै यति ठुलो देखिया छ होइन?
हजुर
अर्को वर्ष त यो चाहिँ 1 किलोको जति हुन्छ। यो चाहिँ कमर्सियल भेराइटी नै हो।
पुग्छ।
यो थाइल्यान्डबाट ल्याएको हो। मान्छेहरूको इन्डियाको पनि कुरा आउँछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। यो प्लान्ट चाहिँ थाइल्यान्डबाट ल्याएको हो। र यसरी राम्रै फलिरहेको छ, फुलिरहेको छ। अब यो असिनाको जाली हो। अरू मित्र केही छ?
हजुर यो Sugar dragon.
ए सुगर ड्रागन है, यसको चाहिँ उनै फरक पर्दो रहेछ होइन, काँडा पनि।
सुगर ड्रागन यो फल्न काँडा पातलो, लामो लामो नभएको, हाँगा फरक, धेरै हाँगा नआउने, तर सुगर टेस्ट चाहिँ बढी भएको रहेछ यो है।
हजुर। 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 अनि यो चाहिँ अमेरिकाबाट ल्याएको प्लान्ट हो, यो मदर प्लान्ट।
अब यो हजुर ए ठिक छ, यो पनि राम्रो छ। अब लगभग यो फल्न सक्छ होला यो भदौभरिमा,
यो भदौमा फल्ला कि भन्ने है।
नभए अर्को साल त फलिहाल्छ यो।
मेरोभन्दा त अझ तपाईँलाई बढी एक्सपिरियन्स किन भयो भने तपाईँ अझ 2 वर्षदेखि 3 वर्षदेखि लगाइरहनु भएको छ होइन?
हजुर 3 वर्षदेखि सुरु भइरहेछ फर्म चाहिँ।
3 वर्षदेखि उहाँले फर्म विस्तार गर्नुभएको।
हजुर
यो हाम्रो फर्म चाहिँ 15 महिनाको भयो। मेरोभन्दा पनि बढी उहाँसँग नलेज यसको बढी छ, तर पनि अनुसन्धान चाहिँ म गरिराखेको छु।
हजुर
र मेरो चाहिँ उद्देश्य भनेको पारीको होइन, आफ्नै बारीको उत्पादन गरौँ, जग्गा बाँझो नराखौँ र केही आय आर्जन आफ्नै देशमा बसेर गरौँ भन्ने एउटा चाहिँ उद्देश्य पनि हो। अरू थप केही भन्नुहुन्छ कि मित्र?
छैन अझै, यति नै।
हस्, धन्यवाद है त।
धन्यवाद।